हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
Voice of Kabin, कबिनका आवाजहरू।
voiceofkabin.com। कविता म हिँडिरहने छु वाचन गर्न अनुमति माग्दछु। म मान्छु, साँच्चै मान्छु, धर्मलाई म कर्म मान्छु, कर्मलाई धर्म मान्छु। हो, निस्वार्थ निस्वार्थ कर्मलाई नै म परम धर्म मान्छु। मलाई लाग्छ जीवन सङ्घर्षहरूको पिठो, यो धेरै यात्राहरूको सङ्गम पनि हो। मानव जीवन देह, मन, बुद्धि र आत्माको मिलन हो। वेदना र संवेदना, आवेग र चिन्तनको पुञ्ज हो, पक्कै हो जीवन। यो पुलकित चेतनाको उज्यालो दीप अनि जीवन धेरै धेरै सम्भावनाहरूको असीमित खानी जस्तो लाग्छ। तर म सङ्घर्षबाट नभाग्ने मान्छे, कर्म छोडी नहिँड्ने मान्छे, कहिले म यात्राबाट नथाक्ने मान्छे। किन आज म थाकेको छु? किन किन मेरो लक्ष्य हराएको छ? मेरो मन अति नै डराएको छ। किन? मैले अतीतलाई हेरेँ, अतीतलाई हेरेँ अनि समयलाई सोधेँ, मलाई किन यस्तो भयो? हो, अतीतलाई सोधेँ, मलाई किन यस्तो भयो? समयलाई सोधेँ। हो, मैले अतीतलाई हेरेँ, समयलाई सोधेँ, मलाई किन यस्तो भयो? मेरो प्रश्नमा अतीत अति दुखी भयो। नबोली बलिन्द्र धारा आँसु बहाइरह्यो, बहाइरह्यो। तर समयले त्यो सहन सकेन। हो साथी, समयले त्यो सहन सकेन अनि निकै व्यतीत र गम्भीर हुँदै उसले मलाई भन्यो, ए मान्छे, ए हराएको मान्छे, तैँले आफूलाई बिर्सिस, तेरो अम्बेको विशाल शक्तिलाई नचिनिरहिस्, तँभित्रको शिव, राम र कृष्णलाई अनि मोजेस, अब्राहम, जिसस, पाउल र मोहम्मद आदि सबै सबै देवदूतहरूलाई भित्रै पुरिस, तेरो शाश्वत दैवत्वलाई त्यहीँ मारिरहिस्, तेरा अन्तराका स्वयम्भू र बुद्धलाई, बुद्धदेवलाई भित्रै हराइस् अनि त्यहाँभित्रका सिर्जनाका सबै सबै तत्त्वहरूलाई थिचिरहिस्, भित्रै थिचिरहिस्, किचिरहिस्, तेरा ती चहकिला झिल्काहरूलाई निभाउन खोजिरहिस् तैँले। उसले अगाडि भन्दै गयो, म केवल सुन्दै गएँ। ए मान्छे, ए मान्छे, तँलाई मैले सब थोक दिएको छु, सब थोक। अब त आफैलाई बेउझाएर हेर, बेउझाएर हेर, तँभित्रै ईश्वरीय तत्त्व विद्यमान छ। त आफै भित्र खोजेर हेर, त भित्रै सृजनाको अमृत धाराले सिञ्चित गरिरहने, सुवासयुक्त फुल फुलाइरहने सुकमोल हार्दिकता त्यहीँ छ। अनि शक्ति, साहस, प्रेम, आनन्द अनि स्वास्थ्य, कल्पना, विचार, प्रखर प्रतिभा तभित्रै छ, तभित्रै। मैले तँलाई मात्र दिएको, तँलाई मात्र यस सृष्टिमा चेतनाको उज्यालो थुनेर नराख, थुनेर नराख, यसलाई खोलिदे, खोलिदे, यसलाई खोलिदे। अनि सुन, म तर्सिएँ, म झस्किएँ। हो साँच्चै मित्र, भित्रभित्रै म तर्सिएँ, म झस्किएँ। अनि मित्र, मैले आफूलाई आफैभित्र निहालेर हेरेँ, गम्भीरतापूर्वक हेरेँ, गहिराईमा डुबेर हेरेँ, ध्यानमा गएर हेरेँ। अहो, साँच्चै त्यहाँ त ईश्वर रहेछ, ईश्वर, ईश्वरको वास यहीँ रहेछ। म मान्छे स्वयं नै, म मान्छे स्वयं नै ईश्वरीय तत्त्व रहेछु। हो, म मान्छे स्वयं नै ईश्वरीय तत्त्व रहेछु। म मान्छे स्वयं नै, म मान्छे स्वयं नै सृजनाको खानी रहेछु, हार्दिकताको मानवीय नौनी मनाइरहेछु, प्रेमको उत्पत्ति मनाइरहेछु, प्रतिभाको प्रदीप्त पुञ्ज मनाइरहेछु, चेतनाको उज्यालो अन्तर्दृष्टि मनाइरहेछु, अनवरत शक्तिको स्रोत मनाइरहेछु, असीमित सम्भावनाको खानी मनाइरहेछु, सुख समृद्धि र प्रगतिको चाबी मनाइरहेछु, नवयुग चेतनाको दियो मनाइरहेछु। अब साथी, अब साथी, म थाक्ने छैन, म थाक्ने छैन, म आत्तिने छैन, म डराउने छैन र म कहिल्यै डराउने छैन, कहिल्यै हराउने छैन। म केवल अज्ञानतालाई हटाउने सन्देश बनेर गुन्जिरहनेछु युग युगान्तरसम्म, गुन्जिरहनेछु युग युगान्तरसम्म, अन्धकारलाई हटाउने प्रकाश बनेर बलिरहनेछु अनन्त अनन्तसम्म। म केवल प्रेम, आनन्द, शान्ति र सृजनाको माटोमा प्रगति, समृद्धि, सद्भाव र एकताको बाटोमा कहिल्यै कहिल्यै नथाक्ने यात्री बनेर, कहिल्यै कहिल्यै नथाक्ने यात्री बनेर सदा हिँडिरहनेछु। म हिँडि नै रहनेछु। हो, म सदा हिँडि नै रहनेछु, हिँडी नै रहनेछु। दियो बालेर, हो, चेतनाको उज्यालो दियो बालेर नवयुगतिर हिँडी नै रहनेछु, हिँडी नै रहनेछु, म हिँडी नै